हामीले अल्फाबेटको बारेमा कुरा गर्दा जसरी परिवारमा फ्यामिली भन्ने बित्तिकै फादर, मदर, ब्रदर, सिस्टर भन्ने बुझिन्छ नि, एउटा कमन टर्म हुन्छ नि, हैन? त्यसै गरी अल्फाबेट पनि एउटा कमन टर्म हो। Alphabet is a common term. So first of all, there are 26 letters in English alphabet. Okay? English alphabet मा कति लेटर्स छ? How many letters are there? There are 26 letters.
26.
So हामीले ALPHABET alphabet भन्ने बित्तिकै this is a family term. यसलाई हामी फ्यामिली टर्म भन्न सक्छौँ। There are 26 letters in alphabet. यो भनेको अल्फाबेट भनेको फ्यामिली टर्म हो। This is a family term. Family जस्तै हो फ्यामिली टर्म। जसरी फ्यामिलीमा फादर, मदर, ब्रदर, सिस्टर हुने गर्छ, त्यसरी नै अल्फाबेटमा ABCDEFGH गरेर 26 लेटर्स हुने गर्दछन्। So 26 letters are the members of alphabet. यसरी पनि भन्न सक्छौँ हामीले। जसरी फ्यामिली, जस्तो हामीले एउटा परिवारमा फ्यामिली भन्छौँ नि, फ्यामिली भन्ने बित्तिकै यहाँ फादर पर्छ, ओके, त्यसै गरी मदर, ब्रदर भनौँ न, BROTHER brother, अथवा हामीले sister, अथवा NEPHEW nephew, अथवा brother in law, father in law.
Sister,
So there are many people, there are many members in a family. त्यसै गरी अल्फाबेट अन्तर्गत के के पर्दो रहेछ? अक्षरहरू ए, बी, ओके, यसरी सी, D हुँदै यो ई, एफ हुँदै कतिसम्म?
C, B, 26.
जेडसम्म। These letters, यी अक्षरहरू अल्फाबेट अन्तर्गत पर्दछन्। त्यसैले अल्फाबेट भनेको एउटा फ्यामिली जस्तै हो। अल्फाबेट भनेको फ्यामिली जस्तै हो भने एबिसिडी जुन हामी जेडसम्म भन्ने गर्छौँ, यिनीहरू के हो? त्यो फ्यामिलीको मेम्बर हो, सदस्य हो भनेर हामीले यसरी अल्फाबेट र लेटर्समा फरक यो छ। यिनीहरूलाई हामी के भन्छौँ? These are letters. यिनीहरूलाई हामीले अक्षर भन्ने हो। हुन त लेटर भनेको चिठी पनि भन्ने हुन्छ, बट LETTR letter भनेको अक्षर पनि हुने गर्दछ।
Letter.
LETTR letter means अक्षर, अक्षर भन्ने पनि हामीले बुझ्छौँ। त्यसै गरी अब हामीले इङ्ग्लिस लेटर्सको विषयमा छलफल गर्दा how many letters are there in English? इङ्ग्लिसमा कति अक्षरहरू छन्? There are 26 letters.
26. 26.
English,
There are 26 letters.
yes, alphabet भनेको हामीले अल्फाबेट भनेको एदेखि जेडसम्मको अक्षरहरूको समूहलाई अल्फाबेट भनिँदो रहेछ, हैन? यो एउटा फ्यामिली टर्म रहेछ। र अब हामीले एदेखि जेडसम्मको जति अक्षरहरू छन् नि, त्यसलाई हामी लेटर्स भन्ने गर्छौँ। So what are English letters? अब इङ्ग्लिस लेटर्स भन्नाले हामी के बुझ्छौँ त? Please let's see here. Okay, the alphabet is a group of letters. Alphabet भन्नाले के बुझिँदो रहेछ? Group of letters, A B C D, यसरी एक्स वाइ जेड यिनीहरू अल्फाबेट भयो।
X,
र लेटर भन्नाले हामी के बुझ्छौँ? What is a letter? अक्षर भनेको के हो? A letter is the combination of sounds. है, लेटर भनेको combination of sounds, it is a symbol. यो एउटा सिम्बोल हो र यो मेम्बर अफ अल्फाबेट, अल्फाबेटको एउटा सदस्य पनि हो। जस्तो A B C D E F G H I भनेको यिनीहरू कम्बिनेसन अफ साउन्ड्स भन्छौँ है त। कम्बिनेसन अफ साउन्ड्स भन्नाले यो कसरी बन्दो रहेछ? साउन्ड्स मिलेर। जस्तो हामीले ए भन्यो भने त्यहाँ एउटा मात्रै साउन्ड छ, भवल साउन्ड, होइन र? त्यसै गरी हामीले बी भन्यो भने ब र ई साउन्ड छ, सी भन्दा स र ई साउन्ड छ, होइन र? डी भन्यो भने ड र ई साउन्ड छ। यसरी यो साउन्ड मिलेर लेटर अर्थात् अक्षरहरू बनेको हुन्छ। अब हामीले वर्ड भनेको के होला इङ्ग्लिसमा? What is a word? Letter मिलेर बनेको what is a word? Word भनेको के होला?
शब्द।
शब्द।
Groups of letters.
group of Letters भन्छ।
Groups of letters.
फेरि अक्षरहरू मिलेर नै शब्द बन्ने गर्छ। त्यसैले a word is the group of what? Letters है।
Letter.
It gives a complete meaning. Word हुनुको लागि कम्प्लिट मिनिङ हुनु पर्यो, हैन? जस्तो ग्रुप अफ, हामीले ग्रुप अफ वर्ड त भन्यौँ, वर्डलाई हामीले ग्रुप अफ लेटर्स त भन्यौँ। त्यसैले ग्रुप अफ लेटर्स हुनुको लागि के हुनु पर्यो फेरि? यसले कम्प्लिट मिनिङ दिनु पर्यो। जस्तो हामीले सिएटी क्याट भन्छौँ नि, यो this is a word, हैन र? सिएटी क्याट भन्छौँ, डिओजी डग, हैन, एमएएन म्यान, हैन, इएलई पिएचएएनटी एलिफेन्ट। यसरी यो वर्ड भयो र यसले कम्प्लिट मिनिङ दिन्छ नि, हैन र? कम्प्लिट मिनिङ दिन्छ यसले। यदि अन्यथा कम्प्लिट मिनिङ दिएन, जस्तो सिएटी क्याट नभनेर हामीले टी अथवा टिएसी लेख्यो भने यो कम्प्लिट मिनिङ भएन, हैन? डिओजी डगमा पहिला ओडिजी लेख्यो भने, हैन, ओडिजी, सपोज हामीले डिओजी डग नभनेर ओडिजी भन्यो भने is it a word? It can not be a word. यो वर्ड हुन सक्दैन। जस्तो एमएएन छ नि, एमएएनमा एएमएन यसो लेख्यो भने यो वर्ड हुन सक्दैन। जस्तो एलिफेन्टमा हामीले मानौँ ई, हैन, यसरी हामीले एललाई अगाडि अनि ईलाई, सरी इएलई, यदि यहाँ पी यता, ओके, एच यसरी लेख्यो भने ए, ओके, एन यस्तो लेख्यो भने यो वर्ड हुन सक्दैन। हुन त इएलई पिएचएनटीमा भएका वर्डहरू यहाँ प्रयोग गरियो, तर यो प्रपर अर्डर भएन। So a word should be meaningful. Meaningful हुनु पर्यो वर्ड हुनुको लागि है त। जथाभावी लेखेर भएन। जस्तो क्याट भन्ने बित्तिकै हामीले एउटा जनावर बुझ्छौँ, क्याट भन्ने बित्तिकै एउटा एनिमल बुझ्यौँ, डिओज डग कुकुर भन्ने बुझ्छौँ, एमएएन म्यान मानिस भन्ने बुझ्छौँ। यसको एउटा मिनिङ छ। सो वर्ड के हुनु पर्यो? मिनिङफुल हुनु पर्यो। ELEPHANT elephant means it should be meaningful. A word should be meaningful है त। वर्ड हुनुको लागि के हुनु पर्यो? यो मिनिङफुल हुनुपर्छ। So a word is meaningful. जस्तो यहाँ हेर्न सक्छौँ हामीले, we can see here a word is the group of letters, it gives a complete meaning. जस्तो CAT cat, bag, education, dog. अब सामान्यतया यो डेफिनेसन हामीले पढ्नु परेन, हामीले भर्खरै अब एबिसिडीबाट सुरु गर्दैछौँ। सो यो डेफिनेसनहरू कण्ठ गर्नु परेन, मात्र बुझ्ने कुरा। अल्फाबेट भनेको के हो भन्ने बित्तिकै ग्रुप अफ लेटर्स बुझ्नु पर्यो, लेटर भन्ने बित्तिकै कम्बिनेसन अफ साउन्ड्स भनेर बुझ्नु पर्यो, वर्ड भन्ने बित्तिकै ग्रुप अफ लेटर्स बुझ्नु पर्यो, कम्प्लिट मिनिङ दिन्छ। अब त्यसै गरी पिएचआरएएसई यसलाई हामी फ्रेज भन्ने गर्छौँ। यो पनि ग्रुप अफ वर्ड्स हो, यसले केही मिनिङ दिन्छ तर कम्प्लिट मिनिङ दिँदैन भनेर यसलाई बुझ्नु पर्यो। बाँकी अब what is a sentence? Sentence भनेको ग्रुप अफ वर्ड्स हो, it gives a complete meaning है। यसलाई हामीले यसरी बुझ्नु पर्यो। र अब इङ्ग्लिस अल्फाबेटमा कति अक्षरहरू छन्? How many letters are there in English alphabet? Okay, कतिवटा अक्षरहरू छन्? 26 लेटर्स छन्। यति 26 लेटर्स हामीले बुझ्न सक्छौँ, यो सबै पढ्नु परेन हामीले। 26 लेटर्स इङ्ग्लिस अल्फाबेटमा 26वटा अक्षरहरू छन्। त्यसमध्ये 5 चाहिँ भावल लेटर्स हुँदो रहेछ। What are 5 vowel letters and 21 consonant letters भनिँदो रहेछ। 21वटा कन्सोनेन्ट लेटर्स, 5वटा चाहिँ भावल लेटर्स हुँदो रहेछ। यो कन्सोनेन्ट लेटर्सहरू एआइओयु बाहेकहरू। अब आज हामी खासमा मुख्य यहाँदेखि इङ्ग्लिस अल्फाबेट, इङ्ग्लिस अल्फाबेटमा ल ए फर, ल one of you please, A for yeah, okay, B for ब, सी फर क, हैन, डी फर ड, E for A, F for प, फर ग, एच फर ह, I for I, J for ज, के फर क। यसरी हुँदै हामीले यहाँसम्म जसम्म लेखेका छौँ। यहीँबाटै हामी सुरु गर्छौँ र यसको लागि हजुरहरूलाई पिडिएफ नोट पनि एभाइलेबल छ। त्यसै गरी म हजुरहरूलाई पुनः केही कुराहरू, जस्तो हजुरहरूले केही रुल्स भनौँ न, हजुरहरूले व्हाइट बोर्डको भिडियो ब्लर आउन सक्छ यसमा। If you are new from today, आजदेखि जोडिनु भएको छ, यसलाई बायाँतर्फ सार्नुहोला मोबाइलको स्क्रिनलाई र यो पेजमा जानुहोला। यो पेजमा गइसकेपछि यहाँ व्हाइट बोर्ड भएको भिडियो देख्नुहुनेछ। यसलाई लङ प्रेस गर्नुहोला। लङ प्रेस गर्नुभयो भने त्यहाँ पिन भन्ने अप्सन आउँछ, पिआइएन पिन, र यो व्हाइट बोर्ड भएको भिडियोलाई पिन गर्नुहोला। र अब यसपछि हजुरहरूले यसरी तेर्सो बनाएर, मोबाइल तेर्सो बनाएर आफ्नो अगाडि अथवा टेबलमा या जुनसुकै स्थानमा मोबाइललाई राखेर हेर्न सक्नुहुनेछ रोटेसन अफ गरेर। ओके, ल, did you pin? Pin गर्नुभयो?
Yes, sir.
ल, पिन गर्नु होला। हजुर।
यो आरएटी ऱ्याटलाई त कसरी पो प्रोनाउन्सिएसन गरिदिनु भएको थियो?
हजुर।
आरएटी ऱ्याटलाई कसरी हो प्रोनाउन्सिएसन गर्ने?
ऱ्याट, ऱ्याट, ऱ्याट भन्ने, ऱ्याट, र प्रश्न आउँदैन, ऱ्याट भन्नु पर्यो, rat.
Rat, rat.
Rat, rat. Okay, अब हामी त्यसमै आउँछौँ प्रोनाउन्सिएसनमै। फर्स्ट अफ अल हामीले के सिक्नु पर्यो, के बुझ्नु पर्यो भन्दा, जस्तो ए फर या, ल हजुरहरूले ए फर या नम्बर पहिलो अक्षर इङ्ग्लिसमा के हो? ए हो नि, होइन? ल, पहिलो अक्षर ए हो भने हजुरहरूले लेख्न सक्नुहुन्छ, ए लेख्नुहोस्, ए फर या, यहाँबाटै सुरु गरौँ क्लास। ल, ए फर या लेख्नुहोस् है। र केही वर्ड मिनिङहरू आज हामी लेख्छौँ। ए फर या कतिमा लेख्नुहोस् हजुरहरूले। ए फर या पहिलो अक्षर इङ्ग्लिसमा ए फर या, योसँग सम्बन्धित केही वर्ड्स हामी लेख्छौँ। अस्ति पनि हामीले अलिअलि प्र्याक्टिस गरेको थियौँ यसमा, आज चाहिँ यसलाई राम्रोसँग प्र्याक्टिस गर्छौँ। ए फर या धेरै वर्ड लेख्नु परेन हामीले। There are so many words with य। ए फर याबाट धेरै वर्ड्सहरू छ। अब हामीले त्यो सबै वर्ड्स त लेख्न परेन। ल, केही वर्ड्स, ल प्लिज हजुरहरू लेख्न सक्नुहुन्छ। जस्तो हामीले ए फर या कस्तो कस्तो वर्ड हुन्छ है त। ल प्लिज सिएटी लेख्नुहोस् त। ल, ए फर या अन्तर्गत स्मल सी नै लेख्नुभयो हुन्छ। CAT cat, CAT cat लेख्नुहोस् है। ए फर या, यो एले यहाँ या जनायो। सी फर क, पटक सुरुमा आयो भने ख्या हुन्छ है। यदि पटक साउन्ड कुनै पनि वर्ड उच्चारण गर्दा पबाट सुरु भयो, टबाट सुरु भयो, कबाट यदि प ट क साउन्ड आयो भने, सुरुमा आयो भने प चाहिँ फ हुन्छ, ट ठमा जान्छ, क लाई ख भन्नुपर्छ इङ्ग्लिसमा, यसलाई एस्पिरेटेड भन्छ। त्यसरी सिएटी, यहाँ पनि क सुरुमा आएकोले सिएटी ख्याट भएको है त। ल, लेख्नुभयो? Did you write? बिस्तारै लेखौँ आजदेखि हामी। अब सकिन्छ भने योबाट एउटा हामीले सेन्टेन्स मौखिक लेख्न परेन। त्यहाँ एउटा बिरालो छ भन्दा के भन्ने होला? हजुरहरूले यो चाहिँ लेख्नु पर्दैन, मात्र प्र्याक्टिस। त्यहाँ एउटा बिरालो छ, there is a
Cat.
Cat. There is a cat.
Cat.
है, त्यहाँ एउटा बिरालो छ भन्दा इङ्ग्लिसमा अब लेख्ने तरिका पनि हामीले यो लेख्नु परेन हजुरहरूले। THERE there, त्यो एच माथि जान्छ। There Is a
R. There is.
Cat है। There भनेको त्यहाँ, THERE there भनेको त्यहाँ, there is a cat, त्यहाँ एउटा बिरालो छ।
There is.
बिरालो।
यस्तो वाक्यलाई भन्छ एएफएफ। बुझ्ने मात्रै है, हजुरहरूले लेख्नु परेन। Affirmative, there is a cat, त्यहाँ एउटा बिरालो छ। हजुरहरूले बुझ्ने मात्र, यो लेख्नु परेन। एनइजी नेगेटिभमा जाँदा There isn't isn't a cat अथवा is not पनि भन्न सकिन्छ यसलाई।
There isn't
There isn't a cat भनेको त्यहाँ एउटा बिरालो छैन।
छैन।
अनि यसरी क्याटबाट हामीले सेन्टेन्स बनाउन सक्छौँ, there isn't a cat. त्यसरी इन्ट्रोगेटिभ बनाउन सक्छौँ हामीले। Interrogative, is there a cat? Is there a cat? होइन, के त्यहाँ एउटा बिरालो छ? यो इजलाई अगाडि लिएर पनि वाक्य बन्छ, देयरलाई पछाडि लिएर पनि वाक्य बन्छ। सधैँ देयर अगाडि आउनुपर्छ भन्ने छैन, होइन? इजमा इजन्ट हो, यो इज अगाडि पनि आउन सक्छ है।
Is there.
यो इजलाई के पनि गर्न सकिँदो रहेछ? इजन्ट पनि गर्न सकिन्छ। यो इजलाई अगाडि पनि लिन सकिन्छ। अब अर्थ अलिकति फरक हुन्छ है। There is a cat, त्यहाँ एउटा बिरालो छ। There isn't a cat, बिरालो छैन। अब त्यहाँ बिरालो छ र, होइन, त्यहाँ बिरालो छ र भन्दा is there a cat भन्नुपर्छ। त्यहाँ बिरालो छ र भन्दा इजलाई अगाडि लिएर पनि वाक्य बनाउन सकियो।
इजन्टलाई अगाडि लिएर पनि वाक्य बनाउन सकिन्छ, जसलाई हामीले एनइजिआइएनटी भन्छौँ है। त्यहाँ बिरालो छैन र भन्दा isn't cat Isn't there a
Isn't cat. Cat.
Cat?
Cat.
Isn't there a cat? त्यहाँ बिरालो छैन र पनि बनाउन। यसो एनिवे हामीले यसरी क्याटबाट सामान्य अर्थमा, सामान्य सेन्समा सेन्टेन्स बनाउन सक्छौँ। ल, अब ए फर या, ए फर या आउने वर्डहरू के के हुन सक्छ? एम एएन म्यान। क्याट भनेको के होला? क्याट भनेको यसलाई पनि लेख्न सक्नुहुन्छ, बिरालो।
बिरालो।
लेख्नुहोस् है। ल, क्याट भनेको बिरालो, ए फर या। त्यसरी नेक्स्ट एमएएन म्यान। म्यान भनेको के? मानिस लेख्नु।
मान्छे।
मानिस। ल, MAN man, A for या भयो, होइन र?
CAN।
सिएन can, ठिक छ। ल, सिएएन लेख्नुहोस्, can. Can भनेको सक्नु। CAN can. A for या भयो नि यहाँ, ए फर या भनेको यो है त। त्यसै गरी अरू के के हुन सक्छ? ए फर या।
F
FAN fan.
Fan.
ल, यो पनि लेख्नुहोस्, एफएएन फ्यान भनेको पङ्खा। जस्तो त्यहाँ एउटा पङ्खा छ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्छ?
There is a fan.
Yeah, there is a fan. त्यहाँ एउटा पङ्खा छ।
पङ्खा।
यसरी ए फर या, ए फर या। जस्तो आरएटी ऱ्याट भन्छौँ हामी, सिएटी क्याट भने जस्तै RAT
R rat.
Rat, RAT rat.
मुसा।
भनेको मुसो है। आरएटी ऱ्याट, ऱ्याट भनेको मुसो।
MAT mat.
FAT fat भन्ने वर्ड पनि छ इङ्ग्लिसमा। जस्तो ऊ मोटो छ भन्छौँ नि हामीले, he is fat. Ram मोटो छ, Ram is FAT, FAT fat.
Fat.
Yes, FAT fat.
Fat.
Fat भनेको मोटो। Ram is Ram is fat.
मोटो।
Ram मोटो छ भन्दा Ram is FAT fat. यो वर्ड हामीले सम्झिरहनु पर्यो। हामीले यहाँ खासमा ए फर या हुन्छ भन्ने कुराहरू यहाँ प्र्याक्टिस गर्नु। Please you can write CAT cat, बिरालो, बिरालो।
Cat. बिरालो।
There is a cat.
Cat.
है, त्यहाँ एउटा बिरालो छ। There is a cat. MAN man, मानिस।
Man.
Man.
जस्तो हामीले he is a man होइन भन्न सक्यो सकिएन?
There
जस्तो त्यहाँ एउटा बिरालो छ भन्दा there is a cat भन्न सकियो नि।
Cat.
त्यहाँ एउटा बिरालो छ भनेको हो नि यो, होइन? जस्तो उहाँ एउटा राम्रो मानिस हो भन्दा he is
Is good good person.
Is a good man.
Person.
भन्न सकियो सकिएन?
Good man.
सकियो।
He is a good man.
He is a good man.
Good man.
Good man.
उहाँ राम्रो मानिस हो। जस्तो क्यानबाट तपाईँ अब जान सक्नुहुन्छ, you can
You can go.
Go now.
Go now. You can go now.
You can go now. तपाईँ जान सक्नुहुन्छ अब। एफएएन फ्यान, पङ्खाबाट this is a fan, this is a fan. यो एउटा पङ्खा हो भन्न सकियो। This is a fan. Rat, मुसो। ल, त्यसै गरी there is a cat भने जस्तै अब हामीले there is a
There is a rat.
Rat होइन, there is a rat. त्यहाँ एउटा मुसो छ। जस्तो राम मोटो छ भन्दा के भन्ने?
Ram is
Ram is Fat.
Ram is a fat.
Ram is Fat नभन्ने हामीले, राम is fat मात्रै भन्न सक्छौँ है त।
Fat.
यसरी ए फर या हुने गर्छ। Ram is FAT Fat.
Fat. Fat.
है त। Did you write? लेख्नुभयो हजुरहरूले?
Yes, sir. Yes, sir.
Yes, sir.
ल, ओके। अब हामी A for या, A for या आउने अन्य वर्ड्सहरू के के छ होला? Please, can you remember? ल ल, लेख्नुहोस् अर्को।
अवाक।
HAT ह्याट भन्छ नि, HAT
Yeah.
Hat.
ह्याट। ह्याट भनेको यस्तो वरिपरि क्याप भएको टोपी।
MAT.
ह्याट। जस्तो अब हामीले के भन्न सक्छौँ? मसँग म एउटा ह्याट किन्छु भन्दा के भन्ने? I buy a
Hat.
hat है त, टोपी। यो भनेको के होला? I buy a hat means
म एउटा टोपी किन्छु।
म एउटा टोपी किन्छु।
एउटा टोपी किन्छु।
जस्तो HAS ह्याट भन्ने छ, HAS ह्याज, ह्याज भनेको
ह्याज भनेको सँग छ।
HAS ह र या हो है। ल, हजुरहरू पनि लेख्नुहोस्।
Has.
ह्याज भयो, ह्याज। रामसँग गाई छ।
Ram has a cow.
Has a cow.
हो, ल लेख्नुहोस् हजुरहरूले पनि। Ram
Has a cow.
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 रामको आर माथि जान्छ। Ram has a cow. रामसँग गाई छ। त्यसै गरी Ram has a cow, रामसँग एउटा गाई छ भन्दा यो भन्ने। अब रामसँग त ह्याज हुन्छ, तर आईसँग, युसँग, देसँग, उईसँग त ह्याभ हुन्छ फेरि। HAV have, have भनेको पनि सँग छ। ल, मसँग पैसा छ।
I have a money.
A नभन्ने, मनीलाई काउन्ट गर्न I have
I have money. money.
Money भन्ने है। यसरी ह्याभ भनेको सँग छ, आई भनेको म, ह्याभ भनेको सँग छ, मनी भनेको पैसा। सँग थियो भन्दाखेरि ह्याभले काम गर्दैन।
I had.
हो, I had money भन्नुपर्छ। राम ह्याड मनी, अर्थात् HAD, HAD had भनेको सँग थियो अथवा कहिलेकाहीँ थियो भन्ने पनि हुन्छ। HAD
had.
Had भन्नु पर्यो है। ह्याड, HAD had.
Had.
ह लेख्नु होला, हबाट ह्याड। ह्याड भनेको सँग थियो।
के आयो हाम्रो स्क्रिनमा?
Excuse me, sir.
Sir, हाम्रो स्क्रिनमा
स्क्रिनमा व्हाइट बोर्ड देखिएन सर।
कसले केर्नु भयो है त यहाँ?
कसले कोरिरहनु भएको छ?
तपाईँ स्क्रिन नकेर्नु होला त प्लिज।
होइन, सरोज भन्ने को हुनुहुन्छ, उहाँले केरिरहनु भएको छ।
तपाईँहरूले अरू नचलाउनुहोस् है प्लिज।
सरोज कँडेलजीले। प्रज्वल भाइ के गरे बाबु?
प्रज्वलले?
प्रज्वल रेग्मी।
कराउँ है दिदी।
ए, के भयो यहाँ?
चलाइदिएर नै हो।
कन्फ्युज भयो कि क्या?
बेलामा कहाँ थिचेको होला त नि?
होइन, हाम्रो क्रसरमा पनि लेख्न मिल्ने रहेछ के सर?
मिल्छ मिल्छ, त्यहाँ सेयर गरेपछि हजुरहरूले सेयर हुन्छ।
ए, thank you.
ल ठिक छ।
म त मैले पनि केही गरेछु जस्तो लागेको थियो।
भयो।
होइन होइन, ल ओके। त्यसै गरी ह्याड भनेको सँग थियो।
थियो।
ह्याड, ह्याड भनेको सँग थियो। जस्तो मसँग पैसा थियो भन्दा I had,
I had money. I had money.
I had Money भन्ने है। यसरी ह्याड भनेको सँग थियो भन्ने थाहा पाइसकेपछि हामीले आई भनेको म भन्ने त हामी सबैलाई थाहा छ, मनी भनेको पैसा पनि लगभग थाहा छ। अब यहाँ ए फर या, जस्तो ह्याडमा पनि ए फर या भयो, HAD ह्याड सँग थियो। त अरू के हुन सक्छ प्लिज?
वाइएके याक।
वाइएके
याक।
याक पनि थियो। हामी याक, वाइएके याक भनेको
चौरी गाई।
चौरी गाई। ल ठिक छ। ल चौरी गाईलाई वाइएके याक भनिन्छ।
Yak.
वाइएके याक भनेको चौरी गाई है त। वाइएके याक।
Yeah.
SAD sad.
MAT mat.
MAT mat, यस्तो वर्डहरू। जस्तो चौरी गाई, वाइएके याक। चौरी गाईबाट एउटा सामान्य वाक्य बनाउन ल। ल बनाउनुहोस् न, हजुरहरूले बनाउनुहोस्।
It is yak.
म एउटा याक देख्छु। I see a yak. I see a I see a yak.
Yak.
म एउटा चौरी गाई देख्छु भन्दा I C है। सी भनेको देख्नु। जस्तो अर्को छ नि एसएडी स्याड भन्ने, बिएजी ब्याग भन्ने छ होइन। एसएडी ए फर या हुन्छ। एसएडी स्याड, स्याड भनेको दुखी, स्याड भनेको दुखी।
दुखी।
जस्तो ऊ दुखी छ भन्नु पर्यो।
He is sad.
He
He is sad. Okay, he
It is sad. He is
He is sad.
Sad.
यसरी SAD sad, दुखी। अब एउटा लास्ट लेखौँ ल, बिएजी ब्याग। यहाँ पनि ए फर या, BAG bag, bag means
झोला।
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 मेरो झोला कहाँ छ?
Where is my bag?
Where is my bag?
Where is my bag? Where
is my bag?
Is bag.
my Bag.
Bag.
हामीले सिम्पल सेन्टेन्सेस बनाउन सक्छौँ। HAT hat, A for या भयो, एस फर ह हुन्छ, HAT ह्याट टोपी, HAS has सँग छ। जस्तो राम ह्याज अ काउ, रामसँग एउटा गाई छ।
Has a cow.
HAV have भनेको सँग छ।
सँग छ।
I have money. हजुरहरूले यो अगाडिको मिनिङ मात्र लेख्नुभयो हुन्छ, सेन्टेन्स पर्दैन अहिले, मात्रै HAVE लेख्नुहोस्, ह्याभ लेख्नुहोस्, सँग छ। अब हामीले वाक्य बनाउनु पर्यो, जस्तो इङ्ग्लिसमा मसँग पैसा छ भन्नु पर्यो भने I have money भन्ने हो।
I have money.
जस्तै HAD had भनेको सँग थियो, मसँग पैसा थियो भन्दा I had money भन्ने हो।
I had money.
YAK याक भनेको चौरी गाई, YAK याक लेख्नुहोस्, चौरी गाई। I see a याक भन्नुहोस्, म एउटा चौरी गाई देख्छु। SAD sad भनेको दुखी, जस्तो he is sad. BAG bag भनेको झोला। Where is my bag?
Bag.
त बाँकी छैन, लेख्नु भयो हजुरहरूले? भन्नुहोस् है।
Sir. Where is my bag?
लेख्दै हुनुहुन्छ भने बाँकी छ भन्नुहोस्, अन्यथा यसलाई मेटेर हामी अगाडि बढ्छौँ। अब बी फर बमा जान्छौँ हामी। बी फर ब। ल प्लिज।
सर, मेरो घरमा चौरी गाई छलाई कसरी सेन्टेन्स बनाउने हो?
वाइएके याक चौरी गाई, I C a याक, म एउटा चौरी गाई देख्छु। हजुर।
मेरो घरमा चौरी गाई छलाई कसरी सेन्टेन्समा परिवर्तन गर्ने हो?
There is a yak, there is a yak at my home अथवा इन my house, त्यसरी भन्न सक्छौँ हामीले। There is a yak in my house, मेरो घरमा चौरी गाई छ। एट my home भन्न पनि सक्नुहुन्छ। There is a yak at my home, मेरो घरमा चौरी गाई छ भन्न सक्नुहुन्छ। अरू एनी क्वेसन्स? स्याडबाट केही वाक्य बनाउनु पर्यो। ऊ किन दुखी छ भन्दाखेरि कसरी भन्ने होला? कसरी भन्ने होला? Why is sad? यो झोला नयाँ छ भन्दा के भन्ने? This bag is
New.
New.
अहिले सेन्टेन्स हामी सेन्टेन्स बनाउँदा अलिक गाह्रो हुनसक्छ हजुरहरूलाई। अहिले त हजुरहरूले यो उदाहरणको लागि मात्रै यो लेखेको, बुझ्नको लागि मिनिङ मात्रै लेख्नुहोस्, पछाडिको यो सेन्टेन्स पनि लेख्नुपर्छ खासै है। यति सम्झिनुहोस्, त्यसपछि यस्ता वाक्य त कति बन्छ कति। यो त मैले हजुरहरूलाई सामान्य उदाहरण दिनको लागि लेखेको है त, पछाडिको लेख।
Okay sir.
अर्को दोस्रो सेकेन्ड लेटर भनेको इङ्ग्लिसमा बी भन्ने अक्षर हो है, यसलाई बी फर ब हुन्छ। ल अब त्यहाँ जाउँ हामी। ल हजुरहरूले पनि लेख्नु, सँगसँगै लेखौँ। दोस्रो अक्षर कुन हो इङ्ग्लिसमा?
बी।
बी, बी फर ब।
बल।
ल अब बीबाट आउने केही अक्षरहरू, सिम्पली वर्डहरू, बीबाट आउने वर्डहरू।
बल।
जस्तो BALL, हामी सब एकदम सिम्पल वर्ड BALL बल लेख्नुहोस्।
बल।
बल भनेको भकुन्डो। नेपाली लेख्न त समस्या छैन नि हजुरहरूलाई?
छैन, छैन।
भकुन्डो।
छैन सर।
ल लेख्नुहोस्। ल बलबाट अब हामीले सामान्य वर्डहरू बी फर बमा जाउँ हामी। बलबाट this is a बल भन्नु त सकियो नि। This is a ball.
Ball.
यो बल हो।
This is my ball.
This is not a ball. यो बल होइन। This is a ball, it is round. यो बल हो, यो गोलो छ। अरू यो बल हो र भन्दा के भन्ने? Is this a ball?
Is this a ball?
यो बल होइन र भन्दा isn't this a ball?
Isn't this a ball?
Isn't this a
अब हामीले क्रमशः एउटा कुरा के थाहा पाउनु पर्यो भने हामीले जस्तो this is a बल भन्ने वाक्यलाई हामीले कति प्रकारमा लिन सक्छौँ, यो कुरा अहिलेदेखि बुझिराख्न जरुरी छ है फेरि।
Yes sir.
अब यो this is a बल भन्ने यो कस्तो वाक्य हो र यो वाक्यलाई हामीले यो सिङ्गल छ कि यसको कतिवटा रूपहरू हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। सँगसँगै क्रमशः हो, अफर्मेटिभ, नेगेटिभ भन्ने अब बिस्तारै हामीले बुझ्न जरुरी छ।
अफर्मेटिभ।
जस्तो बल, सुन्नुहोस्, हामीले यहाँ अफर्मेटिभ सेन्टेन्स मात्र लेख्छौँ अहिले।
इन्टरोगेटिभ।
अब हामीले यो वाक्यलाई पाँच प्रकारमा जान सक्छ है वाक्य। अब अहिले अफर्मेटिभको स्पेलिङ पनि नबुझौँ, यो वाक्य एक्लै छैन। जस्तो AFF भन्ने छ, अफर्मेटिभ भन्छ यसलाई। यो नलेख्नुहोस् अहिले, बुझ्ने मात्रै। जस्तो this is a बल भनेको यो एउटा भकुन्डो हो भनेको हो। This is a ball हो भन्दा इज लागेको हो।
Ball.
यसको दोस्रो वाक्य फेरि होइन भन्नेमा जान्छ।
नेगेटिभ।
हो, होइन भन्नु पर्यो भने अब हामीले
Isn't a ball.
This isn't a ball यस्तो भन्नुपर्छ।
Double.
यो इज इजन्टमा पनि जान सक्छ। This isn't a ball, यो भकुन्डो
Ball.
यो बल होइन भन्दाखेरि इजन्ट गर्नुपर्छ।
होइन।
एनइजी नेगेटिभ है। अनि यो वाक्य आइएनटीमा पनि जान सक्छ। आइएनटी भनेको
इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभ यो पनि बुझ्नु पर्यो।
Interrogative.
यो बल हो र, जस्तो this is a बल भनेको यो बल हो। This isn't a बल, यो बल, यो चाहिँ बल होइन, भकुन्डो होइन। यो भकुन्डो हो र?
This isn't.
है, यो भकुन्डो हो र?
Is this a ball?
This a ball? यो थाहा पाइराख्नु पर्यो हामी। यो इज अगाडि पनि आउन सक्छ, यो इजन्ट अगाडि पनि आउन सक्छ है। फेरि नम्बर 4मा, नम्बर 3मा वानको इज अगाडि आयो, दिस पछाडि गयो, यो इज अगाडि लिने। अब अर्को वाक्य भनेको एनइजिआइएनटी भन्ने गरिन्छ, नेगेटिभ इन्ट्रोगेटिभ। यहाँ चाहिँ यो इजन्ट आउँछ, यो
Isn't this a ball?
Isn't this.
Isn't this
Isn't this a ball?
यो भकुन्डो होइन र? यो भकुन्डो होइन र? त्यसरी अब हामीले what is this भन्यो भने यसलाई डब्लुएच क्वेसन भन्छ। डब्लुएच क्वेसनमा what is this भन्ने गरिन्छ। What is this, यो पाँचवटा वाक्यमा जान सक्छ। This is a ball र हामीले यहाँ सामान्य this is a बल लेखेका छौँ नि, अनि यो एउटा बल हो, यो एउटा भकुन्डो हो भन्दा इङ्ग्लिसमा this is a बल भन्ने। त्यहाँ यो भकुन्डो होइन नि, यो this isn't a बल। इजलाई नै is, is isn't गरिदिने, ISN apostrophe T isn't अथवा is not गरे पनि हुन्छ। This is not a ball. यो भकुन्डो हो र भन्दा यो इजलाई अगाडि लिनुपर्छ। Is this a ball? यो भकुन्डो होइन र? Isn't this a ball? यो के हो भन्दा what is this? यसरी यो this is a बल भन्ने वाक्य एक्लो छैन। यो वाक्यमा इजले मेन भर्ब र एक्जुलरी भर्बको रूपमा काम गरिराखेको छ। त्यही इजलाई हामीले इजन्ट, इजलाई अगाडि लिएर, इजन्टलाई अगाडि लिएर र वाट थपेर यसरी हामीले पाँच प्रकारको वाक्यहरू बनाउन सक्छौँ। यो पनि हामीले अहिलेदेखि अलिअलि अलिअलि बुझ्दै राख्नुपर्छ। Is, MR यिनीहरूमा बाट हामीले कसरी नेगेटिभ बनाउने, कसरी इन्ट्रोगेटिभ, कसरी नेगेटिभ इन्ट्रोगेटिभ बनाउने भन्ने कुरा छ।
This is a ball. This is a
ल अब जस्तो बी फर बीबाट कस्तो कस्तो वर्डहरू आउन सक्छ। बिएलएल त बल भयो। बेन्च भन्छौँ नि हामी इङ्ग्लिसमा bench.
Banana.
BLACK black.
बार्क भनेको भुक्नु। जस्तो BENCH bench है। ल यो पनि लेख्नुहोस्, बेन्च भनेको बेन्च नै भयो। ल त्यहाँ एउटा बेन्च छ।
There is a bench.
There is a bench.
There is a
Bench.
Bench.
ल बी फर ब भयो, हेर्नुहोस् त यहाँ बी फर ब भयो है, ई फर ए भयो, एन फर न, सिएच फर च, बिएनसिएच बेन्च।
बेल पनि हुन्छ होइन sir?
BELL good. Bell.
Bell.
Bell भनेको घन्टी, मन्दिरको घन्टी हुन्छ नि, बेल भनेको
घन्टी। ब्ल्याक।
ब्रेड नि हुन्छ होला नि।
हो नि, बिएलएल बेल भनेको घन्टी।
बिल।
जस्तो मसँग एउटा घन्टी छ भन्दा I have a
I have a bell.
Bell भन्न पर्यो। छैन भन्दा के भन्ने? मसँग
I haven't a bell.
I haven't a bell.
I don't Have, I don't have a bell. I haven't पनि भन्ने गरिन्थ्यो पहिला, अहिले चाहिँ I don't have. I don't have a bell. Do I have a bell?
I don't have a bell.
Yeah, I don't have.
I don't have a bell.
Sir, black.
Do I Don't I have a bell? BRK
BLACK black, sir.
Bark.
Black, ठिक छ। ल बी फर ब भयो यहाँ पनि, बिएलएसिके ब्ल्याक कालो, BLACK
Black.
Black, BLACK
Black.
Black भनेको
कालो।
बिएलएसिके ब्ल्याक भनेको कालो।
कालो।
जस्तै
My T-shirt is black.
My T-shirt is black. Okay, the cow is black. गाई कालो छ।
The cow is black.
Yeah, black. So I have a black bag. This bag is black पनि भन्न सकियो। This bag is
This bag is black.
Black. This bag is black. यो ब्याग Black छ।
Bore. Bore.
ओके, अर्को बिएटी ब्याट भन्ने छ एउटा। बिएटी
Bat.
Bat भनेको खेल्ने ब्याट पनि हुन्छ, अर्को ब्याट भनेको चमेरो पनि हुन्छ।
चमेरो पनि होला।
बिएटी ब्याट।
Bat.
चमेरो। जस्तो चमेरो उड्छ, अ ब्याट फ्लाइज भन्न सकियो। A bat FLIES flies Simply.
Fly. A bat flies.
अब बी बिचमा पनि आउन सक्छ कहिलेकाहीँ, बी कहिलेकाहीँ पछाडि पनि आउन सक्छ। जस्तै हामीले बिएसिके ब्याक भन्छौँ नि, बी फर ब नै भयो यो। बिएसिके ब्याक मिन्स
पछाडि।
पछाडि। बिएसिके ब्याक।
ब्याक।
ब्याक भनेको
पछाडि।
पछाडि। कृपया पछाडि जानुहोस् भन्दा हामीले प्लिज गो ब्याक भन्छौँ नि, होइन?
Please go back.
Please Go
Go back. Back.
Back. BACK back. ल ठिकै छ यसरी। हजुर।
ब्रान्ड।
बिआरओडब्लुएन ब्राउन भन्ने छ नि, होइन? बिआरओ
W
WN brown.
Brown.
Brown भनेको खैरो।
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 Bunch, sir.
बियुएनसिएच बन्च, झुप्पो, यस्तो वर्डहरू। ल लेख्नुभयो? यो चाहिँ लेख्नु परेन, वर्डहरू मात्र लेख्नुभयो हुन्छ। ल अहिले हामीले वर्ड मात्रै ख्याल गरौँ, सेन्टेन्स कसरी बन्छ पछि प्र्याक्टिस गरौँला। Okay, so BROWN brown means खैरो। अर्को BUNCH bunch, B for ब।
झुप्पा।
झुप्पा। जस्तो साँचोको झुप्पालाई अ बन्च अफ किज भन्छ नि, होइन? बियुएन सिएच लेख्नुहोस् ल।
बन्च।
बन्च भनेको झुप्पो, बी फर ब भयो है त। ल अरू अरू ल, बी फर ब, बियुआई बाई लेख्नुहोस्। बियुआई बाई भनेको किन्नु, बाई भनेको किन्नु। बिवाई बाई भनेको द्वारा, बाई भनेको द्वारा। बिवाई पनि छ, अर्को पनि छ बाई। बाई भनेको यो बाई नै भयो। बाई भनेको बाई भन्छौँ नि हामीले, भन्नाले बिदाई भन्ने गरिन्छ यसलाई।
टाटा।
बाई भनेको बाई, बिदाई, यस।
बिदाई, टाटा भन्ने।
यसरी बाई मात्रै तिनवटा छ।
Okay book.
Yes, BYE buy, BY buy, BYE buy, buy buy भन्ने। जस्तो बिओओके बुक, किताब। म एउटा किताब पढ्छु, I read a book. BRING bring, bring भनेको ल्याउनु, म पानी ल्याउँछु, I bring water.
Yes. Become.
Become भनेको हुनु, बिइसिओएमई बिकम। ल लेख्नुहोस्, बिइसिओएमई बिकम भनेको, बिकम भनेको हुनु, बिसिओएमई बिकम। त यसरी यो सबै बीबाट जति वर्ड सुरु भएको छ, बी फर ब। कहिलेकाहीँ बी बिचमा पनि आउन सक्छ। जस्तै बिचमा कस्तो अवस्थामा आउन सक्छ? जस्तो सियुबिएलइआर कब्लर, आरयुबी रब दल्नु, आरयुबिबिआर रबर भन्दा बिचमा आउन सक्छ।
Bed.
या यसरी हामीले बिइडी बेड हुनसक्छ, बी फर ब, ई फर ए हुनसक्छ। यसरी यहाँ बी सुरुमा आएको छ धेरैमा, तर कहिलेकाहीँ बिचमा वा अन्त्यमा पनि आउन सक्छ। ल, did you finish? सक्नुभयो हजुरहरूले यो?
Yes sir.
हजुर सर।
Yes, sir.
एकछिन सकेको छैन।
ल, बाँकी छ भने भन्नुहोस् है।
Waiting, sir.
ल, बिएलएल बल भकुन्डो, there is a ball.
BILL
BENCH bench, BLL bell, BLACK black, BAT bat, BACK back पछाडि, बिआरओडब्लुएन ब्राउन हो है, यो बाउन भएर छ, ब्राउन खैरो। बियुएनसिएच बन्च भनेको झुप्पो, बियुआई बाई किन्नु, बिवाई बाई द्वारा, बिवाई बाई भनेको बाई बिदाई, बिओके बुक किताब, बिआरआइएनजी ब्रिङ ल्याउनु, बिसिओएमई बिकम हुनु,
हुनु।
हुनु है त। धेरै छ, बिओएनई बोन छ, हार्ट छ, हजुरहरूले लेखिराख्नु भएको छ। बिआइआरटिएच बर्थ भनेको जन्म।
Sir.
हजुर। बिएलइएसएस बिआरएभी ब्रेभ साहसी भन्ने छ।
Yes, sir.
There are so many words, अरू वर्ड्स पनि छ, ल लेख्न सक्नुहुन्छ। बिएलइएसएस ब्लेस भनेको आशीर्वाद दिनु, ओके। जस्तो बिओआरआरओडब्लु बरो भन्ने छ, सापट लिनु।
Yes, sir.
बिएलओडब्लु ब्लो भनेको फुक्नु।
सर, बिवाई बाई भनेको चाहिँ के?
हजुर, बिवाई बाई,
बिवाई बाई भनेको बिवाई।
द्वारा।
बिओवाई बोय पनि भयो, केटो।
बाई बाई ए लेखेको नबुझेर मैले कस्तो के।
बाई बाई भन्छ नि। ए बिदाईको बाई बाई हो, बाई भन्छौँ नि हामी।
हजुर, बाई।
ल नम्बर 3, ल नम्बर 3 एउटा क्यापिटल सी, एउटा
Born.
Small C.
C for के हुन्छ होला? क हुन्छ, स पनि हुन्छ, क र स दुवै हुन्छ। अहिले हामी कबाट मात्रै प्र्याक्टिस गरौँ है त। ल, टी फर क, टीको पछाडि इआइवाई आएमा स हुन्छ है। सी फर क।
Yes, sir.
ल, सी फर कबाट कस्तो कस्तो वर्डहरू हुन सक्छ? C सिआरओडब्लु क्रो, क्रो भनेको काग।
CAR car.
जस्तो there is a crow, त्यहाँ एउटा काग छ भन्दा there is a crow.
There is a crow.
Yeah, there is a crow. हेर्नुहोस् है, इङ्ग्लिसमा कागलाई क्रो भन्दो रहेछ, बुझ्नु पर्यो हामीले।
Crow.
ल अरू?
Class.
Cow.
Cats.
Cow.
Cow, cat.
COW cow, COW cow, cow.
I like to cow.
गाई। या COW cow. C for क हुन्छ। त्यस्तै अघि Can, A for या पनि, यामा पनि आएको छ।
Camera.
CLEAN clean.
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 जस्तै क्लिन लेख्नुहोस्, सफा गर्नु। जस्तो म घर सफा गर्छु, I clean my house.
My home. My house.
My home. I clean the room. म कोठा सफा गर्छु।
I clean the room.
I clean the Room.
Room.
जस्तो CAR car, CAR car.
I drive a car.
Yeah.
CLUT cloud.
Cross भनेको पार गर्नु। Good. CROSS
Cross.
Cross. Cross means
By using a
पार गर्नु। काँचो कपडालाई क्लथ भन्छ, CLOTH cloth. Okay, CLOTHES clothes.
Sir, खोक्नुलाई पनि कफ्स कि के भन्छ सर?
खफ, खफ भन्छ। क्लोथ भनेको
त्यो पनि लेखिदिनुहोस् न।
कपडाहरू। COUGH cough.
Oh.
खफ, खोक्नु अथवा खोकीलाई पनि खफ भन्छ। खोकी, खोकी है, खोकी। ल, यसरी CLOTHES clothes कपडाहरू, COUCH खफ, खफ भनेको खोक्नु अथवा खोकी। COLD COLD cold, cold भनेको चिसो।
चिसो।
The weather is cold. The weather is Cold today.
Cold. Cold.
Yeah. CYCLE cycle हुन्छ। ओके, ल, कोल्ड भनेको चिसो। अरू के के हुन सक्छ ल? CRY cry, रुनु भन्छु नि हामी। CRY
Cry.
Cry, cry भनेको रुनु। जस्तो why do you cry?
Why do you
CRY cry. CARRY carry,
Carry.
Carry. ल, CARRY
Carry.
Carry, carry means बोक्नु।
I carry my bag.
I carry my bag. त्यस्तै CALL call, CALL call भनेको बोलाउनु। CALL call, call means
My mom call me.
बोलाउनु। या।
हामी त जहिले नि कल कल भन्थ्यौँ, CALL call भनेर।
सुरुमा क आयो भने क भइहाल्छ। कल, CLL call.
भनेपछि त नेपालीसँग यसरी बोल्यो भने त बुझ्दैन होला नेपालीले सर।
CATCH
त्यस्तो बोल्यो भने त कहाँ देखायो यस्तो भन्ने हुन्छ अब त।
CATCH catch.
Catch.
Catch means समात्नु।
समात्नु।
विदेशी।
I catch a
I catch a ball. I catch a ball.
विदेशीले बोल्छ।
Catch.
CLOSE close भनेको बन्द गर्नु पनि हुन्छ, नजिक पनि हुन्छ है। CLOSE close, close भन्यो भने नजिक हुन्छ।
I my door.
Close भन्यो भने नजिक, क्लोज। CLOSE close नजिक, CLOSE close भन्यो भने बन्द गर्नु।
I close my door.
बन्द गर्नु हो। CLOSE close भन्यो भने नजिक, क्लोज नजिक, क्लोज भन्यो भने बन्द गर्नु। स्पेलिङ उही नै हुन्छ, CLOSE CLOSE नजिक।
प्रोनाउन्सिएसनमा सर।
क्लोज।
Close.
बन्द गर्नु भन्दा CLOSE close. ल, CLOSE close. फेरि हामीले सी फर क हुन सक्छ, मात्र हामीले के बुझ्नु पर्यो?
क्लोज।
सी फर क, CROW क। जस्तो सी बिचमा पनि आउन सक्छ, जस्तै
Close, close, close.
C बिचमा पनि आउन सक्छ। एलएसी के ल्याक, अभाव, होइन र?
ल्याक।
ओके, ल ठिकै छ। अहिले यहाँ हामीले धेरै जस्तो अगाडि नै आयो। सिएपी ख्याप, ख्याप, ख्याप भनेको यो हामीले लगाउने ख्याप, टोपी, ख्याप।
C crown.
या क्राउन। ल ओके, ल यति नै राखौँ है त। Finish, did you finish it?
Yes, sir.
Yes, sir.
No, sir.
ल कहाँसम्म लेख्नु लेख्नुहोस् है बिस्तारै।
Sir, छैन।
यो मिनिङहरू एटलिस्ट हामीले सम्झिनै पर्ने वर्डहरू। अदालतलाई के भन्छ? सिओयुआरटी कोर्ट।
Court.
Court भनेको अदालत, दरबार भन्छ। सिओयुआरटी कोर्ट।
Court.
तासलाई सिएआरडी कार्ड।
क्लेनिङ।
सिएलएआइएम क्लेम, दाबी गर्नु। अरू पनि थप्न सक्नुहुन्छ हजुरले थाहा भएसम्म। मैले यता अलिअलि मेटेँ है त।
टाँसिनुलाई के पो भन्छ sir?
Sir, clever.
Clever.
सिएलइभिआर clever. या ल हजुरहरूले लेख्न सक्नुहुन्छ सिएलइभिआर Clever.
V E R. Clever. चलाक।
क्लेभर भनेको एकदम चलाक।
चलाक।
Climb.
ल सिएलएपी क्ल्याप।
Clap. Cleaning.
Climb.
Clap भनेको ताली बजाउनु।
Calm.
ताली बजाउनु ल लेख्नुहोस् है।
C L A M. Calm. Calm.
सिएएम काम, सिएलएम सिएलए क्ल्याप ताली बजाउनु। सिएएलएम खाम, सिएलएम खाम भनेको एकदम शान्त, होइन? त्यसै गरी अरू के थियो?
CLAIM.
Crime भन्ने थियो क्या? क्राइम भन्नुभएको थियो। सिआरआई Crime, crime, crime भनेको अपराध।
Crowd. Crowd.
अपराधीलाई के भन्छ? अपराधीलाई क्रिमिनल भन्छ होइन र?
Criminal.
Yes, sir.
Criminal भन्छ।
सिआरओडब्लुडी भन्ने वर्ड पनि छ इङ्ग्लिसमा अर्को, सिआरओडब्लुडी क्राउड।
Claim.
Crowd है। क्राउड मिन्स
हो हल्ला।
हो हल्ला, भिड,
भिड।
होइन? क्राउड भनेको भिड। अर्को क्लेम, दाबी गर्नु। सिएलएआइएम
क्लेम।
होइन? क्लेम,
क्लेम।
दाबी गर्नु। अर्को सिओयुआरटी कोर्ट।
C
court,
अदालत।
कोर्ट अदालत। सीको पछाडि इआइवाई आएमा स हुन्छ। सिएमइएनटी cement. सिएएनसिआर क्यान्सर।
सर, कर्मचारीलाई के भन्छ? कर्मचारी।
Private.
कर्मचारीलाई त सिभिल सर्भेन्ट्स भन्छ, खास निजामती कर्मचारीहरूलाई सिभिल्स भन्छ, सिभिल सर्भेन्ट्स नत्र पिआरएसओ एनएनएल।
Employment. Employee.
Employee भन्छ।
रोजगारी भयो।
त्यो त इम्प्लोइ भनेको कामदारलाई इम्प्लोइ भन्न मिल्छ, इएमपिएलओ वाइइई।
Civil servant.
ल, did you finish it? सकियो होला यो?
Yes, sir.
एकछिन सर।
ल ल, लेख्नुहोस् है बिस्तारै। त्यो त पछाडिको सकियो होला बरु, होइन?
Yes, sir.
Yes, sir.
Cancel, CAN CL cancel, रद्द गर्नु। सिओएटी सिओएटी कोट।
Club.
सिएलओसिके क्लक। सिओसिके कक, भाले। जस्तो हामीले के थप्न सक्छौँ?
Club.
सिओएटी कोट, कोट भनेको कोट। सिओसिके खक, खक भनेको भाले।
CART cart, गाडा। CREW crew, चालक दल। CLIMB climb, CLIMB climb भनेको चढ्नु। क्लाइम्ब, क्लाइम्ब अप भनेको चढ्नु। CLIMB climb up, climb up चढ्नु हैन। त्यसो हामीले क्लाइम्ब डाउन भन्छौँ नि, क्लाइम्ब डाउन झर्नुलाई climb down, CLIMB DOWN climb down झर्नु। यसरी क्लाइम्ब अप चढ्नु, क्लाइम्ब डाउन झर्नु। ल लेख्नुहोस् है। Did you finish it? Yeah. Okay.
Yes, sir.
ल नेक्स्ट नम्बर 4 मा जाउँ न त ल हामी। ल D, D for dog, D for dog. Number 4, number 4 D, D for dog,
Dog.
Dog. Okay. DOG डगबाट सुरु गर्न सक्छौँ हामीले। DOG dog.
Dog.
Yeah, dog means कुकुर।
कुकुर।
कुकुर कहाँ छ? Where is the dog? कुकुर कहाँ छ भन्दा हामी where is the dog?
Where is Dog.
Dog.
अरू के के हुन सक्छ?
Delhi.
Delhi.
Diary.
NKY, DONKY.
Donkey.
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 Discipline.
Donkey भनेको गधा।
गधा।
Discipline.
Drink.
Is a donkey.
Drink.
त्यहाँ एउटा गधा छ। DONKY donkey भनेको गधा। ल DISCIPLINE यो पनि लेखिहाल्नुहोस्।
Discipline.
Discipline, discipline, discipline.
अनुशासन।
अनुशासन। ओके।
Describe.
ल, did you finish it? टीको सक्नुभयो यो?
Yes, sir.
ल अलि फास्ट लेख्नुहोस् है। ल एक दुईटा छुट्दा पनि केही फरक पर्दैन। डिसिप्लिन भनेको
अनुशासन।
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 Describe.
ल ओके, ल अलि सिम्पल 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 वर्ड्सहरूबाट जाउँ।
Direct.
जस्तो DRINK, ल DRINK।
Discover. Diary.
ल
Drink.
Drink.
Drink, drink भनेको पिउनु। जस्तो म पानी पिउँछु।
I drink.
I drink water.
I drink water.
म पानी पिउन्न।
I don't drink water.
I Drink water.
Water.
I don't drink water भन्नु पर्यो। गुड। ल लेख्नुहोस् है, ल लेख्नुहोस्। हजुरहरूले जानेको वर्ड लेख्दा पनि केही हुन्न, स्पेलिङ कतिपय हामीलाई स्पेलिङ थाहा नहुन सक्छ। DO do भन्ने word, very simple word. DO do, do भनेको गर्नु। I do my work, I don't do my work.
I don't do my work.
यो डु पनि पाँचवटा रूप छ, do, did, done, doing, does.
Watch.
मर्नुलाई died भन्छन् कि did भन्छन्?
DIE die, die भनेको मर्नु, डाई भनेको मर्नु। डिएडी डेड भनेको त त्यो एडजेक्टिभ हो। डिआई डाईको एडजेक्टिभ। डिएडी डेड भन्छ नि, जस्तो he is dead. जस्तो डिआई डाई, डाई भनेको मर्नु, यो भर्ब भयो। डिएडी डेड भनेको that is adjective. DED dead भन्यो भने त्यो एडजेक्टिभ हुन्छ। He is dead भन्छ नि हामी, the cow is dead.
कस्तो? डिएडी डेड भन्यो भने एडजेक्टिभ, मृत भन्छौँ।
डिइएटिएच चाहिँ के हुन्छ सर?
डेथ भन्यो भने त्यो नाउन हुन्छ फेरि। डिएटिएच डेथ भन्यो भने मृत्यु। जस्तो डाई भनेको मर्नु है, डाई भनेको मर्नु। अब डिएडी डेड, डेड भनेको मृत भन्छ नि, मृत अवस्था,
बित्यो।
मृत अवस्थामा फेला पर्नु भन्छ नि, मृत। कस्तो? मृत, डेड।
डेड।
है, डेड भनेको मृत। ऊ जस्तो the cow is dead भनेको गाई एकदम मृत छ, मृत छ, मृत अवस्था छ। जस्तो मृत अवस्थाको लागि डेड, डेड भनेको के हो? मृत अवस्था।
मृत।
मृत अवस्था।
अर्को मृत अवस्थालाई अवस्था, मृत अवस्थाको छ भने त्यसलाई डेड भन्छ। डाई भनेको मर्नु। जस्तो प्लान्ट्स डाई, बिरुवाहरू मर्छन्। When they do not get water, plants die. Dead, plants are dead भन्न मिल्यो। बिरुवाहरू एकदम डेड छन्। Plants are tall, plants are green भने जस्तै प्लान्ट्स are dead भन्न सकियो। यो एडजेक्टिभ भयो।
डिङ सर खन्नु होइन?
डिएटिएच हेर्नुहोस् है, डिएटिएच डेथ भनेको मृत्यु।
ए।
है, डेथ भने मृत्यु। हेर्दाखेरि झट्ट उस्ता उस्ता यो तिनटै डाईबाटै बनेको हो होइन, सबै डाईबाट नै बनेको, तर यो डेथ भनेको मृत्यु। जस्तो death is compulsory, where there is life there is death. जहाँ जीवन छ त्यहाँ मृत्यु छ भन्नु पर्यो भने where there is life there is death भन्न सकियो।
Where there is life,
there is death.
There is death.
भनेपछि यो डेथ चाहिँ के भयो सर? नाउन भयो कि एडजेक्टिभ?
नाउन भयो। यो चाहिँ भर्ब भयो, यो चाहिँ एडजेक्टिभ भयो, यो चाहिँ नाउन भयो है। यो नाउन, यो verb die, plants die verb भयो। Plants are dead is am are was were पछि यो प्रयोग गर्न सकिन्छ adjective. Plants are dead adjective भयो।
सर डिङ खन्नु।
मृत्यु हो। ओके, डिआइजी डिग भन्ने वर्ड छ अर्को।
त्यो त खन्नु होइन र सर?
हो, डिआइजी डिग।
डिआइजी।
ल प्लिज यो लेख्नुहोस् है, बिस्तारै थोरै लेखौँ, नछुटाएर लेखौँ।
डिआइएनजी डिङ।
ल अर्को वर्ड डिआइजी, डिआइजी डिग, खन्नु भन्छ। डिआइजी डिग भनेको खन्नु हो।
खन्नु?
I dig the field.
I dig the field.
Please don't dig there, त्यहाँ नखन्नुहोस्। डिआइजी dig पनि यो यसको भर्ब टूमा डियुजी डग हुन्छ।
Please don't dig there.
डियुजी डग भर्ब थ्रीमा यस्तो हुन्छ। कहिलेकाहीँ डी
डिआई।
हजुर, डिआरआइभी ड्राइभ।
Drive.
डिआरआइभी
Drive.
Drive भनेको चलाउनु, गाडी चलाउनु होइन?
Drive.
I can drive a car.
I can drive, I drive
car.
Car.
A car. Drive भन्छ, डिआरआइभी ड्राइभ। योबाटै ड्राइभर भएको, टिचरबाट टिचर भए जस्तै डिआरआइभी ड्राइभबाट ड्राइभर।
ड्राइभ अनि ड्राई नि हुन्छ नि।
हजुर, ड्राइभिङ पनि हुन्छ, ड्राइभ, ड्रोभ, ड्रिभन, ड्राइभिङ।
ड्राई।
जस्तो डिआरवाई ड्राई भनेको के हो?
सुक्खा हुनु।
सुक्खा।
सुकाउनु है, सुकाउनु पनि हुन्छ, सुक्खा पनि हुन्छ। ड्राई भनेको सुकाउनु।
Day.
रुखो।
सुक्खा, सुकाउनु अथवा सुक्खा भन्ने पनि हुन्छ। ड्राई एरिया भन्छौँ नि हामी।
Day.
डिएवाई डे पनि लेखिहाल्नुहोस् ल। Day, what day is today भन्दा हामीले आज के बार हो? डे भनेको बार अथवा
Today. Today is Sunday.
दिन, बार अथवा दिनलाई डिवाई डे। जस्तो what day is today?
Today is Sunday.
Today is Sunday.
Is Sunday.
DRESS
Dress.
Dress.
Dress भन्छ पोसाक।
कपडा। पोसाक।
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 सर, यहाँ एउटा अहिले हजुरले डेको कुरा गर्नुभयो नि, मलाई सोध्न मन लागिहाल्यो सर है।
हजुर ma'am.
What is the date today र what is the date of टुडेमा के फरक छ सर?
एउटै हो। What is today's date?
What is the date today अनि what is the date of today?
आजको मिति के हो भन्न खोजेको दुवैले।
त दुइटै ठिक छ नि, होइन?
दुइटै ठिक छ। What is the date of today?
This
What is the date today? ठिक छ।
Okay, thank you.
Dream भनेको सपना देख्नु वा सपना मात्रै पनि हुन्छ। सपना देख्नु वा सपना।
सपना।
Demand.
या, यसरी D for DIG dig खन्नु। I dig the field, म खेतहरू खन्छु। I dig the field, म खेत खन्छु। डिआरआइभी ड्राइभ, चलाउनु। I drive a car. I can not drive a car. DRY dry, सुकाउनु अथवा सुक्खा, जस्तो
I dry my clothes.
I dry my clothes.
Draw.
Yeah, DAY day, बार अथवा दिन। डिआरइएसएस ड्रेस, पोसाक। डिआरइएम ड्रिम, सपना देख्नु।
Draw. Draw.
I have a lot of dress.
डिआरएडब्लु
I have a lot of dress.
Draw.
Draw. Draw भनेको कोर्नु।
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 डिसिआइडी डिसाइड। डिसाइड भनेको, डिसाइड मिन्स निर्णय गर्नु।
निर्णय।
डिसाइड मिन्स निर्णय। डिमान्ड भन्नुभएको थियो म्यामले अघि। डिमान्ड भनेको माग। डिमान्ड, डिमान्ड भनेको माग। डटर, डिएयुजिएचआर।
Daughter.
Daughter, छोरी।
छोरी। डायमन्ड।
डिआइएमओएनडी।
Diamond.
Diamond, Hira.
Diamond.
डिआइए MOND, diamond भनेको
Hira.
Hira.
Diary.
डिआइएआरवाई diary. Diary भनेको note, diary. डिआइएआरवाई diary.
Diary.
माग।
नोट।
डिओसिटिओआर डक्टर, होइन र?
डक्टर।
डिओसिटिओआर।
डायरिया पनि लेखिदिनु न सर, त्यो स्पेलिङै आउँदैन डायरिया।
डक्टर, डिओसिटिओआर डक्टर। ल।
डायरी।
डायरी।
डायरियाको स्पेलिङ के हो सर?
डिआइए आरए। ल।
आरवाई।
ओके, ल, डायरी, सरी, डिआइएआरवाई।
D.
Diary.
D.
अब अर्को।
डायरी।
ओके।
आइए I.
त्यो डायरीलाई नोटबुक पनि भन्छ होइन सर, के के हो?
हो, डायरीलाई नोटबुक एउटै हो डायरी। ल, डिआइएआरआरएचइए, डिआइएआरआरएचइए डायरिया।
डिआइआर।
डायरियाको नेपाली के हो?
डायरी।
झाडा पखाला।
पखाला रोग, डायरिया, डिआइए आरआरएचइए डायरिया। डायरिया भएको छ भन्छ नि हामी। डायरिया, उसलाई डायरिया भएको छ। He has a diarrhea, he is getting diarrhea भन्न सक्छौँ। हैजा, कोलेरा भन्दा हैजा। ल, आज हामीले डीसम्म लेख्यौँ। यसलाई यो मिनिङहरू पढ्नु होला। सामान्यभन्दा सामान्य सेन्टेन्सेस पनि हामी बिस्तारै बनाउँला।
सर, डिआइएआरआरएचइए डायरियाको सर मिनिङ?
डिआइएआरआरएचइए, हजुर, डिआइए आरआरएचइए।
लेख्दैन आरबिन।
डिएनटिआइएसटी डेन्टिस्ट, दाँत रोग विशेषज्ञ।
डेन्टिस्ट।
Describe.
डिएससिआरआइबी डिस्क्राइब आएन कि अब वर्णन गर्नु।
Demand.
Divide जस्तो।
डिसिजन।
डिस्काउन्ट, ल।
Discount, decision.
Distance.
Guide, differ.
Demand.
Different.
Discover.
Okay, different भनेको विभिन्न, डिआइएफएफ इआर इएनटी Different.
Dinner.
Different, dinner.
Difficult.
Sir, डेन्टिस्टको spelling भनिदिनु न sir.
Difficult. DENTIST, dentist.
DENTIST.
हजुर, डेन्टिस्ट।
Deny.
दाँत रोग विशेषज्ञ। DNY deny, DNY deny, अस्वीकार गर्नु। ल, आज हामीले डीसम्म
Divide.
Yeah, derive.
Sir, Divide.
Yeah, demand. Okay, ल, let's see the homework. के छ हाम्रो होमवर्कको विषयमा?
सर, एकछिन सकिएको थिएन सर, एकछिन।
Oh please, ल, ओके।
सर, त्यो होमवर्कलाई फिडब्याक दिनु।
होमवर्कलाई सरस्वती फिडब्याक गरौँला, टाइम हामीसँग कमै छ। ल, did you finish?
Yes sir.
Okay, यसलाई अहिले स्क्रिनसट गरेर राख्नु भए पनि हुन्छ यदि बाँकी छ भने। ल, हजुरहरूले मेसेज बक्समा पनि लेख्नु भएको छ, एकदमै राम्रो प्र्याक्टिस गर्नुभएको छ। अब हामी सरस्वती होमवर्कमा हिजोको होमवर्कमा हामी छलफल गर्छौँ। ओके, मेरो भएन भन्नुभएको छ कतिपयले। ल, होमवर्कमा ल स्मृति राई लगायत सबैले गर्नुभएको छ। म एउटा सरस्वती कपी गरेर म हजुरहरूलाई सामान्य हजुरहरूले गरेको होमवर्कलाई आज त्यति हामीसँग टाइम छैन, त्यसले गर्दा त्यो कारणले छोटोमा ल अनु म्यामले, अनु रावत अनु म्यामले गर्नुभएको छ, यसलाई नै छोटोमा मैले कपी गरेर हजुरहरूलाई यसमा केही करेक्सन गर्नुपर्ने भएपछि करेक्सन गरेँ। ओके, जस्तो ल प्लिज, ल फर्स्ट क्वेसन, पहिलो क्वेसन के छ हाम्रो?
Hello, hello.
Conversation.
ल हेलो how are you भन्ने छ। ओके, HELLO hello हुन्छ, HELLO hello, how are you, तपाईँलाई कस्तो छ भन्दा hi I am fine and what about you. ठिक छ, यो लेख्नुभएको पनि ठिक छ।
I have payment.
I am fine and you मात्रै भन्दा पनि हुन्छ, I am fine thank you भन्दा पनि हुन्छ। जे होस् यो हजुरहरूले लेख्नुभएको पनि ठिक छ।
I
I am fine, hello how are you, I am fine, म ठिक छु। I am fine thank you भन्न सकिन्छ बरु, होइन र? Thank you, I am fine thank you, हजुरहरूले लेख्नुभएको पनि ठिक छ। अर्को next number 2, are you fine, तपाईँ सन्चै हुनुहुन्छ? Yes I am fine and you भन्दा पनि सकियो।
And you.
Yes I am fine and you, Y capital हुनु पर्यो, अरू ठिक छ है त। Next, how is the weather there, त्यहाँको मौसम कस्तो छ? The capital बनाउनु होला, अरू ठिक छ। The weather is sunny here, ठिक छ है त। फुल stop यहाँ छुटेको छ, अरू ठिक छ।
There is sunny.
The weather is sunny.
Yeah, where are you nowadays, तपाईँ आजभोलि कहाँ हुनुहुन्छ? I am in Kathmandu nowadays.
There are you
Okay, I am in Kathmandu nowadays. काठमाडौँको ठाउँमा हामीले जुनसुकै नेम पनि राख्न सक्छौँ। I am in nowadays, ठिक छ।
I mean,
या
Nowadays spelling त्यही हो सर?
हजुर हजुर, nowadays.
Nowadays.
हजुर।
Nowadays.
Have you had your lunch or dinner, तपाईँको लन्च डिनर भयो? No, I haven't had my dinner, N capital हुनु पर्यो, अरू ठिक छ। No, I haven't had my lunch yet. Yes, अथवा हामीले के भन्न सक्छौँ?
Yes, I
Yes, I have already had my lunch. Yes, I have already, ALRE,
have already my lunch.
had
My lunch.
my lunch or dinner.
I haven't had
Yeah. Lunch or DINNER.
dinner. Dinner.
Full stop हामीले
सर, यसमा यस I had मात्रै पनि हुन्छ कि हुँदैन sir?
Yes, I have, I have. Yes, I have अथवा no, I haven't.
Okay.
What did you eat for lunch or dinner? तपाईँले लन्च डिनरलाई के खानुभयो? युजल्ली भन्ने होइन। I ate, I ate है, I ate rice and
Rice and
I ate rice.
Vegetable नभनिकन भेजिटेबल करी भन्दा राम्रो होला। I ate rice and vegetable curry.
Rice and vegetable.
Did anyone call you today? Yes, my mom. Yes, my mom.
Yes, my mom.
त्यसपछि कमा राख्ने गरौँ है। My mom पछि कल्ड राखौँ। कल्ड मी टुडे पछि फुल स्टप राख्नु पर्यो, अरू ठिक छ है त। ल अरू, did you call anyone today? Yes, I called my mom. ठिक छ ल। Yes,
I call my mom.
I called राख्नु पर्यो, अरू ठिक छ। I called my mom. ठिक छ ल।
Yes, I call it my mom.
Mom today, okay.
यस्तो लेखेँ के sir, yes, my daughter called me today भनेर लेख्ने।
त्यो त मास्तिर did anyone call you today मा।
ओके, त्यहाँ त
सेभेनमा त्यो भन्न मिल्यो, यहाँ त यस I called नै भन्नु। Did you go for shopping today? तपाईँ आज सपिङ जानुभयो? नो I didn't भन्ने हो है। No I
No, I didn't.
Yes,
No, I
Didn't go shopping today.
No, I didn't have my.
No I don't लगाउने होइन यहाँ।
No, I didn't go shopping today.
Did you go for shopping today? No, I didn't. No, I didn't go
Go
for shopping today.
Shopping.
यदि गयो भने गएको, यदि हामी गएको छौँ भने यस I went भन्नुपर्छ फेरि। Yes, I went
Go
I went
for shopping today.
shopping Today.
त्यो दुईटा मध्ये एउटा भन्न सक्छौँ। Do you like green leafy vegetables? तपाईँलाई हरियो साग सब्जीहरू मनपर्छ?
Yes, I like green vegetable.
Yes. Yes, I do every day. Say it.
Yes, I do every day green
अनि त्यस्तो भन्नु हुँदैन। Do you like green leafy vegetables भनेपछि कि त हामीले यस I do मात्रै भन्नुपर्छ। यस I do अथवा yes yes Yes, I like.
Yes, I do.
Yes, I like I like green leafy.
I like green vegetable.
I like vegetable.
Green leafy vegetables.
Leafy V G T A B L E S.
Vegetable.
त्यो दुईटा मात्रै एउटा है त। मन पर्दैन भने नो I don't अथवा no I don't like green leafy vegetables. Do you like to eat salad?
तपाईँलाई सलाद
मनपर्छ भनेपछि कि त हामीले सिधै यस I do भन्नु पर्यो, धेरै लामो लेख्नु भएन।
Yes, I do.
I do.
कि त नो I don't भन्नु पर्यो, कि चाहिँ Yes I like
Yes, I eat salad.
Eat.
Yes, I like to eat SALAD.
I like Salad.
त्यो दुईटा मध्ये एउटा लेख्नु।
Salad.
Yes I do अथवा yes I like to eat salad सकियो। Do you like to eat meat?
Do you like to eat meat?
ठिक छ, यो पनि yes I do but not as much.
I do but no.
ठिक छ, यो पनि भन्न सकियो। अनि हामीले सर्टमा अहिले हामीले yes I do, yes I do के भन्नु पर्यो? Yes
Yes, I like
I like
Yes, I like to eat
eat
meat.
Meat.
Meat. यदि मन पर्दैन भने नो I don't अथवा no I don't like it to eat meat भन्नु पर्यो। दुईटा मध्ये एउटा है त। कि त के भन्न सकियो? No I don't
Don't like.
No I
I don't
don't यसलाई के like to eat MEAT
like eat meat.
धेरै रहेछ हो क्वेसन आउँछ।
What is your favorite food? My
Next, what's your favorite food?
Food
My favorite food is
is Rice and
Burger.
Burger.
ठिक छ।
My favorite food is rice and meat.
What do you take for breakfast? What do you take for breakfast? I take bread and fruit chocolate, but sometimes I eat fried eggs and pasta.
I take bread and cheesy with
ठिक छ ल, यो पनि ठिक छ। Next, are you feeling hungry now? No.
No, I am not feeling
No, I am not hungry now.
I'm not hungry right now.
hungry now.
Yes, I am feeling hungry now भन्न पनि सकियो होइन। भोक लागेको छ भने yes I am, F E feeling, F E L I N H U N G R Y, N O W now.
Hungry. Now.
Now.
यो दुईटा मध्ये एउटा गर्न सकियो। What do you eat? तपाईँ के खानुहुन्छ?
I eat rice.
I eat rice.
I eat rice.
I eat rice, L E N T I L lentil and C U R R Y
Vegetable.
Next, how far is the nearest bus park from your home? The nearest bus park from my house. From my house चाहिँ क्वेसनमा के छ? Home
The bus stop is 5 minutes.
Around
It is just 5 minutes for my home.
1 minute.
Nearest.
From my home.
100 km far भनौँ न ल। Which religion do you belong to? I belong to the Hindu religion. ठिक छ। अब हिन्दूको ठाउँमा हामीले अरू पनि राख्न सक्यौँ आफ्नो धर्म है, हिन्दू, किराँत हरू। What's your favorite pet? My favorite pet is a dog. ठिक छ।
I don't like pet. Dog.
Pet.
Do you eat fruit? तपाईँ फलफुल खानुहुन्छ? प्लिज के भन्ने?
Yes, I eat.
Because
Yes, I eat fruit because fruit is
Yes, I eat fruit.
Yes, I eat fruit.
Fruits.
Fruits.
म फ्रुट खान्छु भन्दा yes, I eat fruit भन्न सकियो
Fruit.
अथवा yes, I do भने पनि हुन्छ। Yes, I do. Yes, I do. अब यहाँ नो I don't त हुँदैन होला फलफुलमा खासै। Yes, I sorry, yes, I do कि चाहिँ yes, I eat fruit. What is your favorite fruit? तपाईँको मनपर्ने फलफुल के हो? My favorite fruit is pineapple. ठिक छ। यसरी हामीले पाइनएप्पलको ठाउँमा अरू राख्न सकियो। पाइनएप्पलको ठाउँमा अरू पनि राख्न सक्छौँ। Last question, how is your earning nowadays? आजभोलि तपाईँको कमाइ कस्तो छ? My earning is good. I am not working. ठिक छ। Nowadays I am not working. ठिक छ यो पनि।
अनि नथिङ I am jobless भन्नु मिल्छ कि मिल्दैन sir?
I am jobless. Okay. How is your earning nowadays? My earning is
Nothing, I am jobless.
I am jobless. My earning is good now.
My earning is
I don't have any earnings now, earning nowadays भन्न पनि सकियो। I don't have any earning nowadays. I don't have good earning nowadays. कमाइ भनेको त घरमा काम गर्नु पनि कमाइ नै होला होइन। I don't have good earning.
It is better than before हुन्छ सर।
घरमा पैसै दिँदैन।
सर 17 नम्बरको गरिदिनु नि, 17 नम्बरको।
17को भएको छैन?
आएन।
17 गरेनौँ र हामी?
भएको छ कि, तर मलाई गर्न त गरेको त्यो हो, त्यहाँ गरेर देखाउनु नि।
माथि गयो।
अलि मिलेन मेरो।
17 नम्बरमा how far is the nearest bus park from your home? The nearest bus park from my home is 2 km far, 3 km far के हुन्छ त्यो लेख्नुभयो हुन्छ।
कति मिलेको छैन। The
Nearest bus park from my home is 2 km, 3 km, 4 km कति टाढा छ?
four.
10 km far भन्न
From my home is dot.
Dot km far.
अब अब 3 नम्बर।
KM. नम्बर 3 मा के थियो? हुन्छ, म यसलाई हजुरलाई ग्रुपमा पनि राखिदिन्छु।
हस्।
ग्रुपमै राखिदिन्छु नि म है।
ए हस्।
SOLUWRK homework, SOLUTION।
अब अरू यस्तै यस्तै होमवर्क अरू दिँदा चाहिँ सजिलो हुन्थ्यो।
एकदम मैले ग्रुपमा राखिदिएको छु, हजुरहरूले यसलाई हेर्नु होला।
हजुर।
कति 3 नम्बर हेर्नु छ भने हेर्न सक्नुहुन्छ।
There weather.
How is the weather there? The weather is sunny here.
The weather is sunny here.
यस्तै खालको अरू पनि होमवर्क राखिदिनु सर, अनि अलिक
वर्क त डेली 30 दिन रेगुलर आउँछ यो क्वेसन त। हजुरहरूले प्र्याक्टिस गर्ने, त्यसपछि वर्ड मिनिङ पनि यता एदेखि जेडसम्मको यो प्र्याक्टिस गर्ने हुन्छ। यो क्वेसन एन्सर।
हजुर, यसरी पहिला।
क्वेसन एन्सर आवश्यक भएकोले क्वेसन एन्सर। अब जसलाई एकदमै जिरोबाट पढ्नु छ, उहाँहरूले यो एबिसिडीकै धारणाहरू सबै मिक्सिङ क्लास गरौँला सबैलाई हुने गरी।
क्वेसन एन्सर, एकदम क्वेसन एन्सर भयो भने अलिकति एन्सर लेख्ने तरिका सिकिन्थ्यो।
हो, आउँछ यो क्वेसन एन्सर पनि।
सबभन्दा मलाई त क्वेसन एन्सरमा समस्या भयो।
हुन्छ, आउँछ, होमवर्क गर्नु होला, नोटमा पनि सार्नु होला। ल, thank you, thank you so much. आज हामी यति गरौँ है त।
Thank you, sir.
Thank you, sir. Thank you, Bye bye.
Thank you, sir.
Thank you, sir.
See you tomorrow.
Thank you, sir.
Thank you, sir.